आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई म खगेन्द्र गौतमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। दर्शकवृन्दहरू, यस्तै नयाँ नयाँ ताजा अपडेट तथा भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला र नजिक रहेको घन्टीलाई पनि दबाइदिनुहोला। दर्शकवृन्दहरू, आज म नेपालगञ्जमा करोडौंको लगानीमा तयार गरिएको एसके डेरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडको बारेमा जानकारी गराउन गइरहेको छु। नमस्कार। दाइको पनि फोटो आउँछ, भिडियो आउँछ।
उद्योगको रिबन काटेर पनि समुद्घाटनको कार्यक्रम रहेको हुँदा सबै विशिष्ट अतिथि महोदयज्यूहरूलाई पनि उतातिर संलग्न भइदिन हार्दिक निवेदन गर्दछु।
त्यही त, भित्र क्यामेरा भित्र गए पो काम लाग्छ त नि। पहिले भित्र गयो। त्यो।
यहाँ अगाडि क्रस गरिहालेँ, यहाँनिर हाम्रो रिसेप्सन छ, ट्याङ्करबाट दुध आउँछ, हामीले स्याम्पल निकाल्छौँ। यो हामीसँग ल्याबोरेटरी छ सर, फुल फेथको ल्याबोरेटरी छ। यसमा माइक्रोबायोलोजीसम्म हामी एनालाइसिस गर्छौँ त्यसको ब्याक्टेरिया सहित। र यो दुध चाहिँ ल्याबले चाहिँ ओके छ भनेपछि त्यसलाई हामीले रिसिभ गर्छौँ। त्यहाँभित्र चाहिँ वेइङ ब्यालेन्स छ, त्यसले फिल्टर गर्छ, फिल्टर गरेर पम्पले चाहिँ दुधलाई यो पिएच यहाँ पठाउँछ। बाहिर आएको दुध तातो हुन्छ, तातो दुधलाई चिसो गरेर राख्नुपर्ने हुन्छ। यो पिएचमा चाहिँ तपाईँको हिट एक्सचेन्ज भएर त्यो दुधलाई हामीले यो ट्याङ्कीमा स्टोर गर्छौँ। यसमा 10,000 लिटरको हामीसँग र मिल्क राख्ने स्टोरेज क्यापासिटी छ। त्यसपछि यो दुधलाई हामीले बजारको आवश्यकता अनुसार दुध बनाउने अनि अरू प्रोडक्टमा कन्भर्ट गर्छौँ। यो मल्टिपर्पज पास्चराइजर हो है। यसमा दुध, पनिर र चाहिँ तपाईँको चाहिँ दहीको लागि चाहिँ दुध यहीँ पास्चराइज हुन्छ। र दुध पास्चराइज गरिसकेपछि हामीले पास्चराइज मिल्क ट्याङ्क यो छ, यसमा हामी राख्छौँ। यो 2500-2500को इच च्याम्बर छ, 5000को क्यापासिटी छ। र यसमा दुध गइसकेपछि तपाईँको चाहिँ हुन्छ। अनि यो एउटा बेसी यसलाई भनिदिइहाल्यो, यो क्रिम सेपरेटर छ। यसमा चाहिँ मिल्कमा भएको एक्सेस फ्याटलाई चाहिँ हामीले चाहिँ नेपाल सरकारको स्ट्यान्डर्ड बाँकीको फ्याटलाई हामीले क्रिम सेपरेट गरेर त्यसपछि यो चाहिँ पास्चराइज मिल्कको ट्याङ्क हो सर। यसमा आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि भोलि बजारको स्ट्यान्डर्ड कुन दुध प्याक गर्दैछ, होल मिल्क छ भने त्यसको चाहिँ ल्याब एनालाइसिस गर्छौँ हामीले। ल्याब एनालाइसिस गरेर हाम्रो स्ट्यान्डर्डभित्र पऱ्यो भने त्यसपछि बल्ल हामी यसलाई प्याकिङमा फरवर्ड गर्छौँ, भएन भने हामीले त्यसलाई रिप्रोसेस गरेर फेरि प्याकिङमा फरवर्ड गर्छौँ। त्यसपछि यसलाई चाहिँ के गर्छ, यो पम्पले चाहिँ पछाडिको ब्यालेन्स ट्याङ्कमा ट्रान्सफर गर्छ। त्यो ब्यालेन्स ट्याङ्कबाट यो ट्याङ्कमा आउँछ, त्यसपछि यहाँ अटोमेटिक प्याकिङमा आउँछ। हामीले यसमा काहीँ चाहिँ इन बिट्विन लाइनमा हामीले दुधलाई चाहिँ देख्दा पनि देख्दैनौँ, टच पनि गर्दैनौँ हामीले त्यसलाई। त्यसपछि यो सेक्सन छ हजुर, यो यसलाई सिआइपी सेक्सन भन्छ सर टेक्निकली। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि पाइपलाइनमा हाम्रो सबै मिल्कहरू बगिरहेको हुन्छ, मिल्क त हाइली न्युट्रिसियस ब्याक्टेरिया ग्रोथ हुने चान्स बढी हुन्छ। त्यसले गर्दा हामीले सफाइको लागि चाहिँ एकछिन सिआइपी हुन्छ, अनि बेस सिआइपी हुन्छ, अनि हट वाटर सिआइपी हुन्छ। हामीले 80 डिग्रीमा तातो पानी राख्छौँ। यो सबै सिस्टममा चाहिँ एभ्री ब्याच चाहिँ हामीले दुध दिइसकेपछि 2000 लिटर 4000 जति ब्याचमा दुध दिन्छौँ सबै फ्लस गरेर यसलाई वास आउट गरेर अनि हामी भोलिको लागि चाहिँ प्लान्ट रेडी गर्छौँ। त्यो हिसाबले चाहिँ यसको हुन्छ। त्यसपछि दहीलाई त्यहाँ पास्चराइजेसन चाहिँ यो दुईवटा ट्याङ्कमा ल्याएर राख्छौँ हामीले, 500-500 लिटरको छ। अनि यसमा ल्याइसकेपछि हामीले 45 डिग्रीमै दहीलाई चाहिँ हामीले कल्चर राख्छौँ, बिउ राख्छौँ त्यसमा दही बनाउनलाई। र 45 डिग्रीको टेम्परेचरमै हामी प्याकिङ मेसिनमा प्याक गर्छौँ। हामीसँग अर्को चाहिँ कप प्याकिङ पनि हुन्छ, पाउच प्याकिङ आउँछ। त्यसपछि हामीले यो रुममा राख्छौँ। त्यसको टेम्परेचर 45 डिग्रीदेखि -15 डिग्रीसम्म हुन्छ। 45 डिग्रीको टेम्परेचरमा तपाईँले 4 आवर राखिसकेपछि त्यो दही चाहिँ जम्छ। त्यसपछि हामीले इन्स्ट्यान्ट त्यहीँ चाहिँ ब्लास्ट गरेर चिलिङ गर्ने काम गर्छौँ।
त्यसपछि यसलाई चाहिँ हामीले यो रुममा ट्रान्सफर गर्छौँ। यसमा चाहिँ के भन्छ भन्दा प्याकिङ चाहिँ पाउच जुन प्याक भइसकेपछि यो रुममा ट्रान्सफर गर्छ। यसको टेम्परेचर 4 डिग्री हुन्छ। यसलाई ओभरनाइट यहाँ बस्छ, भोलिपल्ट बिहान चाहिँ हामीले डिस्प्याच गर्छौँ। यसको चाहिँ 2200 प्याकेट चाहिँ पर आवर निकाल्छ सर मेसिनले।
त्यो हिसाबको स्पेस सानो भएन।
आजको दिनमा चाहिँ अलिकति चाहिँ अब म्यानेज चाहिँ हुन्छ सर होइन, हामीले 15,000 लिटरसम्म चाहिँ ह्यान्डल गर्न चाहिँ सक्छौँ यो प्लान्टबाट आजको दिनमा। अनि त्यसपछि हामीले जुन क्रिम निकाल्छौँ अघिल्लो दिनमा, त्यसलाई चाहिँ हामीले यो बटर चर्नर भन्छ, यसबाट हामीले चाहिँ नौनी निकाल्छौँ सर। त्यहाँ लगेर चर्निङ गराएपछि मैला हामीले ड्रेन गर्छौँ, नौनी त्यहाँबाट आउँछ। त्यहाँनिर हामीसँग खुवाको लागि चाहिँ छ सर, यो ट्रेडिसनल टेस्ट दिउँ भनेर खुवालाई चाहिँ हामीले ट्रेडिसनल स्मोकिङ फायरै गराएर चाहिँ प्रोडक्सन गर्छौँ। यो पनिरको प्लस चिज भ्याट छ, हामीले मोजरेला चिज यो तराई रिजनमा, पश्चिम रिजनमा मोजरेला चिजको अहिलेसम्म प्रोडक्सन छैन। हामीले चाहिँ यहाँ चाहिँ त्यो प्रोडक्सनको लागि हामीले त्यो सबै सेटअप गरेका छौँ। अनि यो सेक्सन हजुरको यो आइसक्रिम सेक्सन हो। यो आइसक्रिमको ब्याच पास्ता रहेछ, त्यहाँ पिएचई छ, होमोजिनाइजर यो मेसिनहरू भन्छ। त्यसपछि यो दुईवटा एजिङ भ्याट छ र यो मेसिन छ जुन यो कन्टिन्युस फ्रिजर भन्छ। यसले चाहिँ घन्टाको चाहिँ 1100 केजी चाहिँ आइसक्रिम चाहिँ पर आवर चाहिँ यसले हामीलाई उत्पादन गरेर दिन्छ। यो बिचको ट्याङ्क भनेको तपाईँको ब्राइन ट्याङ्क हो। यसमा कुल्फी र चोकोबारहरू चाहिँ यसमा बन्छ। त्यसपछि आइसक्रिम प्रोडक्सन भइसकेपछि हामीले यो -25को चाहिँ रुमको टेम्परेचर मेन्टेन हुन्छ, त्यो -25मा लगेर राखेपछि त्यसले चाहिँ आफ्नो चाहिँ मार्केटमा चाहिँ त्यो हिसाबले जान्छ यसको यो छ। त्यसपछि हामीले यसको लागि चाहिँ के गरेका छौँ भन्दाखेरि वाटर त मेन सोर्स हो। 1 लिटर दुध चलाउनलाई 3 लिटर पानी चाहिन्छ हामीलाई होइन। अनि पानी त हामीले क्वालिटीमा कम्प्रोमाइज गरेका छैनौँ, हामीले आरओ प्लान्टै राखेका छौँ। प्लान्टमा चाहिँ इभन मेसिन सफा गर्ने पानी पनि हामीसँग आरओ प्लान्ट, आरओ पानीबाट आउँछ।
के के हो यो यिनीहरू सबै? यो
हजुर
चिस्याउने हो, त्यो उमाल्ने चिस्याउने त्यही त हो।
पानी चिस्याउने पानी।
गरिकन सन्तोष पोखरेलज्यू, त्यसै गरिकन भगवती दुग्ध सहकारी संस्था लिमिटेड पनि योसँग आबद्ध छन्। त्यसै गरिकन किशन गुरुङज्यू, त्यसै गरिकन टिपी नेउपानेज्यू। कृपया यो परिचयात्मक कार्यक्रम हो। यति ठुलो लगानी लगाउने व्यक्तित्वहरू र यस इन्डस्ट्रिजका सञ्चालकहरू को को हुनुहुन्छ भन्ने बारेमा जानकारी रहेको खण्डमा यसरी हामी यहाँहरू समक्ष परिचय दिनेछौँ। हुँदा म सिधै अब शुभकामना मन्तव्यको लागि आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु र हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व, सबैका आस्थाका केन्द्रबिन्दु अर्थात् प्रदेश नम्बर 5 का आस्थाका केन्द्रबिन्दु।